ताली। आहा।
भयो भयो।
अब मिज्जू भगवानले सोध्नुभयो अझै खाने कि?
हजुर। दाँत छैनन् केरा खानलाई।
मिज्जू भन्नुभयो भगवानले, यत्रो दिनसम्म हजुर कहाँ हराइबक्सेको?
हजुर। के गर्नु, घर व्यवहार छ हजुर।
घर व्यवहार त तपाईँको मात्रै हो र हामी सबैको हुन्छ नि घर व्यवहार। भगवानै भुल्नुपर्छ र घर व्यवहार गर्नलाई।
दुःख पाएपछि के गर्नु,
ओहो, मेरो मित्र आज सम्झेर आउनुभएछ। बिहा पनि गर्नुभयो हजुरले?
गरेको हो।
गरेको?
हजुर।
अनि बिहामा त मलाई बोलाउनु भएन त, म पनि त यसो जनता सन्त जान्थेँ, आफ्नो मिज्जूको जनता जाउँला भनेर मलाई कत्रो रहर थियो।
हजुरले 16,108 गर्दा बोलाउनु भएन,
अनि तपाईँले चाहिँ नगरेको एउटा पनि?
एउटी ल्याएको छ,
अनि त्यही एउटा बिहामा पनि जनता जानु त मिलिहाल्थ्यो नि।
बिर्सी गएछ बोलाउन।
ओहो, आमाजी त साह्रै असल हुनुहुन्छ भन्ने सुनेको थिएँ।
ठिकै छ,
के पठाइ ल्याउनु भयो त मिज्जू आज मलाई कोसेली?
केही पनि छैन।
के भयो यो हात त ज्यादै च्यापिएको छ, तपाईँ कतै लड्नुभयो कि केही भयो कि के हो यो? के हाल्नु भएको छ खोकिलामा? छमछुम पार्नु भएछ। छैन छैन भन्दै थिए लाजले सुदामा,
छैन छैन भन्दै थिए लाजले सुदामा,
कृष्णलाई भेट्न भने आउनुभयो सुदामा। ताली।
भेट्न भनी आउनुभयो सुदामा।
भगवानलाई कोसेली ल्याउनु भएको हेर्नु त सुदामाले। अब लाज भयो, सुदामा निहुरिनु भयो। अब मेरो कोसेली यत्र रानीहरूलाई भगवानले देखाउनु भयो भने के होला भनेर सुदामाले त पुरै मुन्टो निहुराउनु भएछ। महाराज भगवानले खोल्नुभयो, त्यही बेलामा पोको हेर त रुक्मिणी मेरो मिज्जूले ल्याएको कोसेली भन्दै देखाउँदै खुसी हुँदै खोल्नु भएछ। खोलिसकेपछि झ्याप्पै एक मुठी झिकेर भोग लगाइदिइहाल्नु भएछ भगवानले त आफ्नो मित्रले ल्याएको। झ्याप्प भोग लगाइदिनु भयो। अर्को मुठी पनि मिठो लाएर खाउँ भनेर झिक्न लाग्नु भएछ। अर्को मुठी भएन, हजुरले मात्रै खाएर हुन्छ भन्छन् अरे। अनि राखिन् उनले पोको। अब त्यति भइसकेपछि अब महाराज भगवान र सुदामाका बिचमा कुराकानी भए। मित्र,
हजुर।
अब दुई चार दिन यो द्वारका बसौँ न है,
होइन जाने हजुर।
के छ र त्यस्तो बिग्रिँदो?
सुसी लाग्यो, म एक्लै छ,
अनि एक्लै भए पनि के भगवानको ध्यान भजन हजुरले सिकाइदिनु भएकै होला, गर्नुहुन्छ आमाजी बस्नुहुन्छ, के भएर
आफ्नै घर जाने।
हो र? हेर्नु द्वारका कति राम्रो छ, कति रमाइलो छ। सबै म रानीसँग परिचय गराउँथेँ, मेरा इष्टमित्रसँग परिचय गराउँथेँ। अलिबार एक महिना जति बस्न पाए हुन्थ्यो नि त मित्र।
होइन जानु हुँदैन, मेरो जल पिउनु पर्छ।
होइन होइन, छोड्दिनँ न, यो यति यसो आफ्नो मित्रको चिनो जस्तो पनि हुन्छ
होइन मेरो पात्र यति हो।
हो र?
हजुर।
लु ठिकै छ त्यसो हुँदा। अनि खाली छ त यो पात्र त,
केही भयो। अपुत्रस्य गृह शून्य दिशा शून्य सुबान्धवा, मूर्खस्य हृदय शून्य सर्वै शून्य दरिद्रता।
त्यस्तो भन्न मिल्दैन त मिज्जू। हजुरको त सर्वस्व नै मलाई प्राप्त गर्नुभएको छ भने हजुरलाई पनि दरिद्री भन्न मिल्छ र?
होइन।
हजुर त मेरो सबभन्दा प्यारो मित्र हो। रुक्मिणी कमण्डलु रित्तै छ, मिज्जूले खोइ के हो के हो आशा गरे जस्तो गर्नुहुन्छ, आफू त लिन जानिन्छ दिन जाने छैन। हालिदिनु भएछ मिज्जूले त्यही पनि केही केही आफ्नो मित्रलाई। खाली भाँडो त कसरी फिर्ता गर्नु अरे? रुक्मिणीले दिनुपर्छ भन्नुभयो। रुक्मिणी त दयाकी खानी हुनुहुन्छ नि, मिज्जूलाई रित्तो कमण्डलु फिर्ता गर्नुहुन्छ, हाल्नुपर्छ यसमा अब केही केही भनेपछि भगवान्ले अब झिक्नुभयो।
ओढ्ने ओढाइदिनु।
महाराज
जाडो भएको छ, ओढ्ने उडाइदिनु।
मिजु मिजु, म तपाईँलाई सबैसँग परिचय गराउँछु ल।
हजुर हुन्छ।
ल यहाँ तपाईँलाई यहाँ बर्को ओढाउने हुनुहुन्छ नि, बर्को ओढाउने हो, हाम्रो द्वारकाको हाकिम उहाँ नै हो। यो कमण्डलो हाकिम बाकापट्टि पनि यसो तेर्स्याउनुपर्छ। बाले त झिकिदिइहाल्नुभयो, पैसा खत्रकै आइहाल्यो। मित्र,
हजुर
यो सबैसँग म हजुरलाई परिचय गराउँछु ल। यहाँ नजिकै उता हेर्नु न, पूर्वपट्टि तिलक लगाएर बस्नुभएको भाइ, ऊ त अस्ट्रेलियाबाट आएको भर्खर भर्खर। उसलाई पनि परिचय गराउनु भएछ। ओहो, अब महाराज
अस्ट्रेलियामा त डलरै फल्छन् भन्थे, अन्त डलरै पग्यो नि त हात।
महाराज त्यहाँबाट अब अर्कोसँग परिचय गराउनु भयो, पछाडि कान्छी बसेकी रहेछन्, कान्छा कान्छी। ओहो महाराज, ऊ पनि के घटी थिइन् र। अनि मिजुले सबैसँग परिचय गराउनुहुन्छ अब सुदामालाई। महाराज सबैसँग परिचय गराउँदै हिँड्नु पर्यो भगवान श्रीकृष्ण रुक्मिणीले। अब ल यो मन्दिर परिक्रमा गरेर अनि परिचय गराउँदै लानु।
मन्दिर परिक्रमा गर्नु।
हरि ओम। ल सबैसँग परिचयका क्रमहरू आउँदैछन्, हजुरहरू सबै आफ्ना आफ्ना ठाउँमा बस्नु होला। सुदामा अहिले त्यतै आउनुहुन्छ। हरि ओम। एकपल्ट मन्दिर परिक्रमा गराएर लानु ल। ल यहाँ भगवान्लाई यसो दर्शन गर्नुहोस्, हाम्रो यो मेन मन्दिर हो। बास ल सबैसँग परिचय गराइदिनु है। ल उहाँ झोला बोकेर आमा बस्नु भएको छ, यो हाम्रो मन्दिरको आमा, पुजार्नी आमा। उहाँलाई पनि परिचय गराइदिनुहोस्।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली।
निताईको
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली।
देख्यौ कि बाहुनको झोली
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली।
सबैसँग परिचय गराइदिनु है।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। कनिकाको पोको च्यापी हातमा लिए लोटा, कनिकाको पोको च्यापी हातमा लिए लोटा, खराउ छैन चरणमा कति लाग्यो चोट। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। देखाउनै शरम भयो खोकिलाको भित्र, देखाउनै शरम भयो खोकिलाको भित्र, देऊ न खाजा भन्नुहुन्छ श्री कृष्ण मित। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। मैलो मैलो धोती अनि गम्छा फाटेको, मैलो मैलो धोती अनि गम्छा फाटेको, मनभित्र परमात्मा श्री कृष्ण राखेको। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मिताईको कोसेली। देख्यौ कि बाहुनको
श्री कृष्ण मितैको कोसेली। श्रीमन्नारायण भगवानको, श्री द्वारिकाधीश भगवानको। जीवन हे कृष्ण, जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानुस् द्वारका धामैमा। जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानुस् द्वारका धामैमा। संसारमा तेरो मेरो सधैँ मारा मारा, संसारमा तेरो मेरो सधैँ मारा मारा, सम्पत्तिले पुग्ने होइन कस्तो हाहाकार, सम्पत्तिले पुग्ने होइन कस्तो हाहाकार। जीवन हे कृष्ण, जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। ताली। कृष्ण पाउ समाएर भवसागर तर्छु, दया गर्नुहोस् कृपा सागर शरणमा पर्छु, दया गर्नुहोस् कृपा सागर शरणमा पर्छु। जीवन हे कृष्ण, जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानुस् द्वारका धामैमा। आजसम्म भजन बिना बिते सारा दिन, आजसम्म भजन बिना बिते सारा दिन, हरि शरण जान बुद्धि आएन हो किन, हरि शरण जान बुद्धि आएन हो किन। जीवन हे कृष्ण, जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानुस् द्वारका धामैमा। जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु गोलोका धामैमा। जसलाई मेरो भन्दै जान्छु त्यसको छैन भर, जसलाई मेरो भन्दै जान्छु त्यसको छैन भर, सेवा गर्दा गर्दै पनि हुन्छन् पर पर, सेवा गर्दा गर्दै पनि हुन्छन् पर पर। जीवन हे कृष्ण, जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। जीवन हे कृष्ण, हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। कहाँ जाउँ कसलाई सोधौँ के गर्ने हो मैले, कहाँ जाउँ के गर्ने हो मैले? जान्छु अब गुरुजीको शरणमा पहिले, जान्छु अब गुरुजीको शरणमा पहिले। जीवन हे कृष्ण, जीवन हे कृष्ण हजुरको नामैमा मलाई लैजानुहोस् द्वारका धामैमा। जीवन हे कृष्ण हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। जीवन हे कृष्ण हजुरको नामैमा मलाई लैजानु द्वारका धामैमा। मलाई लैजानु वृन्दावन धामैमा, मलाई लैजानु गोलोक।